हेलो नमस्ते, सेवा सेवारो, जुजुलप्पा फ्यापुला थासी दिल्ले नमस्कार है। न्यू डे न्यू भ्लगका साथ म कोमल, म तपाईँहरूको आफ्नै प्यारी कोमल उपस्थिति भइसकेको छु। साथीहरू, मेरो भिडियो कस्तो लाग्छ, के लाग्छ, आफ्नो प्रतिक्रिया चाहिँ दिन नबिर्सिनु होला। मेरो देश तथा विदेशमा छरेर रहनुभएका सम्पूर्ण नेपाली जनहरूलाई कोमलको तर्फबाट नमस्कार सहजै स्वीकार गर्नु होला। साथीहरू, कहाँ हुनुहुन्छ, के हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, जस्तो अवस्थामा भयो भने जे होला होला, मस्त मोला भनेर चाहिँ आफ्नो जिन्दगीलाई चाहिँ अगाडि बढाउन कोसिस गर्नु होला। साथीहरू, दुःख आउँछ जान्छ है, तर के गर्नु, दुःखलाई सँगसँगै लिएर जान सकिँदैन। जसले दुःखलाई भुलेर गएर अगाडि बढ्न सक्छ त्यो मान्छे नै अगाडि बढ्न सक्छ भन्ने मेरो चाहिँ मान्यता हो साथीहरू है। हेर्नुहोस् है, म कहाँ जान लाग्छु, के जान लाग्छु भन्ने त अब घरबाट निस्किसकेपछि र स्कुटीको चाबी बोकिसकेपछि थाहा भइहाल्छ साथीहरू, कोही पक्कै पनि जान लागिसकेको छु भनेर है। कहाँ जान लाग्छु के भन्ने कुरा त तपाईँले भिडियो अन्तिमसम्म हेरेर स्किप नगरिकन हेर्नुभयो भने थाहा पाइहाल्नुहुन्छ साथीहरू। र एउटा कुराको चाहिँ जानकारी गर्न चाहे मैले, हिजोबाट चाहिँ नानीको स्कुल सुरुवात भइसक्यो है। अनि यहाँ हिजो चाहिँ मैले पठाएन, चाहिँ आजबाट चाहिँ नानी स्कुल गइसकेकी छिन्। दिनचर्या फेरि सुरु भइसकेको चाहिँ साथीहरू, बिहान स्कुल उठ्ने, घर जाम गर्ने ओर्ने, फेरि नानीलाई फेरि बेलामा स्कुल लैजाने ओर्ने, फेरि सुरुवात भइसकेको छ, ड्युटी सुरुवात भइसकेको छ साथीहरू। अहो मेरो छोरालाई फेरि यहाँ चप्पल के भयो होला, चप्पल के भयो, चप्पल लाउने यहाँ, चप्पल लगाऊ, यी चप्पल लगाऊ, यहाँ जाऊ। छोराले फेरि यहाँ चप्पल लाउन नजानेर फेरि यहाँ रिसेर फेरि फायर भएछ साथीहरू। केही छैन, मम्मी छ त, मम्मी के को लागि है बाबु, यस्तो गर न, यस्तो। हजुर स्याप है साथीहरू, ल एकछिनसम्म जोडिरहनु है साथीहरू, कहाँ जान्छु के गर्छु भन्ने कुरा भिडियोमा मैले हजुरलाई जानकारी दिइहाल्छु। अन्तिमसम्म स्किप नगरेर माया साथ सपोर्ट चाहिँ दिन नबिर्सिनु होला है। यी हेर्नु न, जाडोको कपडा लाउन सुरु भइसकेको छ, जाडो सुरु भइसकेको भन्ने कुरा चाहिँ यो कपडाले चाहिँ अवगत गराइसक्यो साथीहरू। Stay tune, I love you. ल जोडिनु होला साथीहरू। हेलो साथीहरू, आफ्टर लङ टाइम चाहिँ मैले तपाईँहरूलाई चाहिँ मोटो भ्लग देखाउने कोसिस गरेको छु साथीहरू। म कहाँ जान लागेको छु भन्ने कुरा पनि साथीहरू, मलाई रुगाले अल टाइम मलाई रुगा लाउँछ क्या, मलाई अल टाइम रुगा लाउँछ। रुगा लाएर फेरि औषधि नगरेको नि होइन, औषधि खाएकै पनि हो, तर रुगै सन्चो हुँदैन है, सधैँभरि रुगा लाग्ने क्या मलाई। अनि चाहिँ म चाहिँ हुर्केर यहाँ एउटा छ क्या, कहाँनिर हो त, फेरि झुक्किहालेँ क्या म फेरि। यहाँ नयाँ बजार छ क्या, यहाँ नाक कान घाँटी सम्बन्धीको छ। अनि त्यहीँनिर त्यो अस्पतालमा आएको छु। यहीँनिर कतातिर भए जस्तो लाग्थ्यो, म रङ साइडबाट आएँ कि जस्तो लाग्यो मलाई साथीहरू। ए अलिकति तल आएछु कि जस्तो लाग्यो मलाई, अलिकति तल। अल टाइम एनी टाइम रुगा हो क्या मलाई, फेरि रुगा लागेको लाग्यो, जे कुरामा पनि एलर्जी भएको भए रुगा लागेको लाग्यो है। आज त अति भयो क्या, राति सुत्न पनि नसक्ने अवस्थामा भइगयो साथीहरू। अनि त्यही भएर चाहिँ आज चाहिँ जान्छु जान्छु भनेको है। पहिला पनि यहीँ आएको थिएँ, यहाँ आएको बेला चाहिँ सन्चो भएको थियो। अनि आज फेरि आएको छु। अब के हुन्छ, डक्टर हुनुहुन्छ के हुनुहुन्छ, चेकअप त गर्नै पर्यो। यहाँ हो क्या, खेम नरेश बुढाथोकी मेमोरियलमा आएको छु है साथीहरू। अब यहाँ के छ कस्तो छ अवस्था फेरि थाहा छैन, बा डक्टर हुनुहुन्न। आऊ माया, आऊ यता आऊ, आऊ। No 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 no. अब फेरि यसलाई फेरि भन्नुहुन्छ नि, यसलाई फेरि अब यहाँ दोकान देखेपछि फेरि खाना परिहाल्यो, फेरि कस्तो होला। खै एउटा दोकान दियो निकालिदिनु त। अब देखेपछि फेरि खाना पऱ्यो क्या फेरि। हेर न यसको आफ्नो व्यवस्था गरे, हेर्नु न यसले किन यस्तो छ यो के त है। लु यहाँ ढिलो भएछ झन्, यहाँ हुन्छ नि नै भन्ने हो छ। लु अब म एकछिन यतातिर एन्ट्री गर्छु साथीहरू, अनि के हुन्छ कसो हुन्छ फेरि म तपाईँलाई जानकारी दिइहाल्छु ल। यो औषधि है मेरो नाकको औषधि साथीहरू है। हजुर ऊ आठी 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 उ नौ। दिदी नमस्ते, एउटा ऊ दिनु त, बाबुको लागेको ब्याग सानी। यसलाई हो क्या, यसलाई सानो के यहाँ हजुरलाई यो स्कुल हालिदिउँ भनेको। किताब किताब सिताब त कहाँ बोक्छ र कच्छा बोकेर जाने होला नि, दिशा बोकेको कच्छा।
योभन्दा सानो त हुँदैन, यत्रो त केही
यस्तोमा छैन, यो कान निक्लेकोमा।
अरू कलर।
अरू कलर यो यतातिरको फेसन भनेको यो पिङ्क कलरको छ नि, यसमा अरू कलरमा छैन। छैन त, छिटो छिटो। म चाहिँ खिम नरेश मेमोरियलबाट साथीहरू फरक्कै फर्केर आइहालेँ। यहाँ चेकअप सिकअप गरायो अरे, अनि 2 हप्ताको लागि, 2 हप्तापछि फेरि आउने भन्दै हुनुहुन्छ। नमस्ते दाजी, नमस्ते, तपाईँको मायाले डोरायो मलाई। त्यही भएर साथीहरू अब बाबुलाई स्कुल पठाउनु पर्यो। अनि यसो बाबुको लागि ब्याग छानिदिएको, कालो कालो, अब केटी भए त पिङ्कको ठिकै हुन्थ्यो, अब छोरा मान्छेलाई त कालो कालो ठिकै हुन्छ कि भनेर के है।
साथीको बर्थडेमा कालो कलरको त्यो कालो कलरको पन्ला थियो र त्यो लाउँछु।
आकाशको वेदर हेर्न सक्नुहुन्छ है साथीहरू, आकाशको वेदर कस्तो दामी भएको छ है। अब म चाहिँ यहाँ मेरो यसो बाबु यता त, बाबु यता त, यसको र मेरो काम फेरि यस्तो छ है साथीहरू। कोमल हेर्नु त, मेरो यो एकैचोटि चामल धेरै किनेर राख्नु त बेकार रहेछ क्या साथीहरू। हेर्नु त कहाँ चामल सुकाएको, एकैचोटि धेरै चामल किनेर राख्योहरू। अनि त्यसपछि अब 3जना मात्रै त हुन्छ नि हामी खाने होइन। अनि त्यसपछि त चामल त हेर्नु यस्तो ढुसी लाएर के के भएछ के के भएछ क्या। अनि बिहान चाहिँ हेर्छु चामल सिद्धियो, अनि बिहान यसो हेर्छु त चामल त हेरेर मान नभएको क्या। अनि के गर्नु है, यसलाई घाममा सुकाइदिएको थिएँ। अहिले चाहिँ अब यसलाई बनाएर राख्दैछु। यति बनाइसकेको छु साथीहरू। खाना योग्य त छ, त्यस्तो नराम्रो त होइन, तर के गरेको नानी, खाना योग्य त छ, अब बनाएर राख्नु पर्यो भनेर बनाउँदैछु है साथीहरू है। पारिएन त्यसले के गर्छ, जा जा होमवर्क गर, होमवर्क होमवर्क गर, छिटो होमवर्क गर, ल ल। मलाई फेरि यसरी निखर्न खासै आउँदैन, तर काम चलाउ मात्रै गर्छु, काम चलाउ मात्रै जानेछु कि साथीहरू नि। लु साथीहरू, निफुनेर मैले मेरो तमासा देखाउन चाहेन तपाईँहरूलाई। फेरि अब खुब निफुन्न जाने रहेछस् भने फेरि मेरो कुरा काट्नु होला। ऊ पारी त छोराले चामलको सत्यानाश पारिदिएको छ। छिटो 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 यो काम सिद्ध्याइहाल्न पर्यो साथीहरू है। लु निफुनेर सानाक सुनुक पारिसकेपछि भेटौँला है। हेलो साथीहरू, म चाहिँ अघि नै हस्पिटलबाट आएर नानीलाई स्कुलबाट ल्याएर आएर घरमा चामल सामल बनाएर उडेर है। आज फेरि साथीको छोरोको फेरि बर्थडे थियो है। अनि उसले चाहिँ छ्या नानी पक्क, अनि त्यसपछि उसले चाहिँ बर्थडेमा इन्भाइट गरेको थियो है साथीहरू। अब बोलाइसकेपछि त नजान त भएन। अनि त्यसपछि यो राति रातिमा भए पनि 6 त बजिसकेको छ है साथीहरू। म चाहिँ इच्छा दिदीको छोरोको बर्थडेमा जाँदैछु, नानी बाबुलाई लगेर यो चिसोमा आफूले पनि तातो तातो कपडा लगाएर नानी बाबुलाई पनि तातो तातो कपडा लगाएर जाँदैछु है साथी। अनि म फेरि यहाँ शान्ता पनि भेटिँदै थिइन्, शान्ता नि यहाँनिर कहाँनिर अड्डिन्छु आऊ भन्दै थिइन्। अब शान्ता भेटिन्छ कि के गर्छिन् थाहा छैन, शान्ता नभेट्यो भने जानु पर्ला है। कहाँनिर छिन् हौ शान्ता, शान्ता शान्ता शान्ता, म यताबाट आउँछु भनेको नि त। ऊ त्यहाँनिर अड्याएर छिन् स्कुटीमा। अब चाहिँ हामी सँगै भएर ल ल हिँड हिँड हिँड। अब चाहिँ हामी सँगसँगै सँगसँगै हुँदै चाहिँ जाने हो। इच्छा दिदीको घर त मैले देखेको छु, तर इच्छा दिदी चाहिँ अहिले चाहिँ घरमा बस्नुहुन्न, कोठा लिएर बस्नुहुन्छ भन्ने सुनेको। अनि त्यही भएर चाहिँ त्यतैतिर जाँदैछु है साथीहरू। शान्ता बाबु म नानी भएर नानीलाई पनि अब अलिअलि होमवर्क गराउनै पर्यो है। स्कुलबाट आएर उनीहरू गाह्रो छ नि हौ, गाह्रो छ। यताबाट गएको भए हुन्थ्यो नि। दिउँसो दिउँसो मात्रै तपाईँहरूलाई यतातिरको ब्याङ्क रोडको नजरा दिएको थिएँ नि त साथीहरू है। मैले भनेको थिएँ नि त तपाईँलाई अघि न। आजको मेरो भिडियो चाहिँ आफ्टर लङ टाइम चाहिँ मैले चाहिँ मोटो भ्लग बनाउँदैछु भनेर मैले भनेको थिएँ नि त साथी तपाईँलाई। अनि त्यही भएर चाहिँ आजको चाहिँ यतातिर हेर्नुहोस् है। मैले दिउँसो दिउँसो त मैले यहाँको देखिहाल्छु, तपाईँले देखिहाल्नुहुन्थ्यो, तर आज चाहिँ राति रातिको साँझ पखको नजारा पनि हेर्नुहोस् है। हाम्रो ब्याङ्क रोड है, हाम्रो घोराईको ब्याङ्क रोड है। घोराईमा बस्ने मान्छेलाई त यहाँ कहाँ आउँथ्यो भन्ने त जानकारी नै छ, तर घोराईदेखि बाहिर बस्नुहुने मान्छेलाई चाहिँ हाम्रो घोराईको नजारा हेरेर चित्त बुझाउनुहोस् है साथीहरू, चित्त बुझाउनुहोस् है। मनमा जति पीडा भए पनि खुसी हुनुपर्छ। अब यो स्कुटी चाहिँ मलाई के ख्याङ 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 गरे होला यार, न छिटो हिँड्छ न उ गर्छ, लेत्रे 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 नि पहेँलो स्कुटी। हामी दिदी आमाजु भाउजू भन्ने चाहिनु पर्छ, आमाजु भन्नु पनि चाहिनु पर्छ, दिदी पनि पर्छ। घर कब है। ऊ माथिको।
हेर्नु न त्यो झिलिमिली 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 है। त्यहाँ चाहिँ मेरो साइलो दादाको पनि सेयर छ क्या, खतरा छ अरे त्यो होटल चाहिँ। भित्र चाहिँ जान पाइएको छैन, एक समय र परिस्थितिले मिलाएपछि यो होटलमा पनि जानुपर्छ है। 1 2 3 कति त 9 ताले अरे यो, 9 फ्ल्याटको घर अरे साथीहरू। यो बाबु टोपी निकाल है, टोपी लगाइदिएको छु यसलाई चिसो हुन्छ भनेर। अनि टोपी निकालेस् भने खसाल्दैन खसाल्दैन, उसलाई पनि जाडो भएको महसुस छ नि त। हेर्नु न बाबुलाई मैले टोपी लगाइदिन्छु क्या साथीहरू। ओ ओ ओ ओ ओ ओ ओ हामी चाहिँ जाँदैछौँ है साथीहरू, जाँदैछौँ जाँदैछौँ कन्टिन्यू। हजुर औ ठुल मम्मी
No,
मात्रै औषधिको लागि मात्रै कति 1700-1800 रुपियाँ लियो। अनि त्यसपछि नाम लेखाउने 500 रुपियाँ, औषधि 1700-1800 भनेपछि लगभग 2300को औषधि ल्याएँ क्या आज मैले उसले गर्दाखेरि। त्यही भएर चाहिँ ख्याल सफाइ चाहिँ गर्नुहुन्न साथीहरू। अनि यो रुगाले चाहिँ मलाई यस्तो ग्रसित पारेको छ, ग्रसित पारेको छ। मेरो नानी यहाँ चम्क्याको चम्की छिन् है। बाख्राको पुच्छर खाएर ए बर्थडे भयो, यता हेर त, यता हेर यता। ए के लिएर आएको छ के यसले? यस्तै गर्छ के घर पनि फ्रिज खोल्दै खानेकुरा दगुर्दै।
माइला
Happy birthday, happy birthday to you, happy birthday, happy birthday, happy birthday to you. खै त लाइटर खोल्दा ठिकै छ यहाँ, लाइटर खोल्दा। ल बर्थडे गिटार सकिगयो बाबु। ल अर्को अर्को यसो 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 बास, यसो यसो गर यसरी। ल happy birthday to you, happy birthday, happy birthday, happy birthday to. हे भगवान, बर्थडे बोय डराएर कमेडी भयो। ल ह्याप्पी बर्थडे टु you. किन यस्तै डराएको? डरान्छु के कठै कठै डरान्छु कि डरान्छु। Happy birthday to you, happy birthday to you, happy birthday, happy birthday, happy birthday to you. ल हामीले पनि ह्याप्पी बर्थडे भन्यौँ है। बर्थडे बोयको आमा उम्मेको पारी फेरि म्याडम। यता गर, यता यता यता।
ह्याप्पी बर्थडे
बाबु मलाई गाइस बर्थडे बोयको आमा अनि बर्थडे बोय अनि यहाँ बर्थडे बोयको दिदी पारी त्यो हो। स्क्रिनसट गरेर खेर राख्नु भइहाल्छ। त्यस्तै हो क्या यो। खै बाबु नानी छ त। ए बर्थडे बोय ल मलाई हेर त, ल म त यही लगाइदिन्छु है। Happy birthday, happy birthday, happy birthday. लौ लौ है लौ, के बानी भयो मेरो काम सक्यो। यही मेरो काम। लु है साथीहरू, म चाहिँ यहाँ बर्थडे खान, यहाँ बाबुको बर्थडे, यहाँ बाबुको बर्थडे खाने मान्छेहरू कता कता गइसके साथीहरू, यहाँ सब यहाँ बसेका छन् यहाँ। ए बुना दिदी, मेरो बटामा यति परेको है, ज्यान अनुसार चाहिँ खाना पर्छ। यहाँ राम्रा राम्रा केटीहरू,
यी हेर त यो कोमल यतिका धेरै भात खाइन रामे हेर, अलिक कन्ट्रोल गर्ने भन है।
यहाँ राम्रा राम्रा केटीहरू बसेका छन् साथीहरू। ए यति हो, अब यति खाएर चाहिँ घरतिर लाग्नुपर्छ है साथीहरू है। अघि नको भिडियो चाहिँ अलिकति छालाक छुलुक छालाक छुलुक देखाएको छु मैले, म्यानेज गरेर हेरिदिनु होला। अनि त्यही भएर के भन्छ अरे मैले भिडियो चाहिँ
बिर्सिकाको म्याडम सम्झना थापा,
ऊ पारि दिप्सिकामा पढाउने, अनि त्यसपछि यहाँ पनि दिप्सिकाको टिचर, अनि त्यसपछि यहाँ त भान्साको म्याडम, यिनी झन् स्कुटीको हेडलाइट नभएको म्याडम, हेडलाइट नभएको म्याडम, ऊ पारि फेरि अर्कै म जस्तै म्याडम, म जस्तै कोरियन म्याडम, म जस्तै मोटी मोटी म्याडम। हस् त साथीहरू, आजको भिडियो यही टुङ्गाएर निदो गरिसकेँ मैले। यो खाना चाहिँ खाएर ओरेर म घर जानुपर्ने हुन्छ साथीहरू। बाई बाई, गुड नाइट, शुभरात्रि, stay tune, I love you all, bye bye.